महिलाहरू नेतृत्वमा आउनको लागि चाहिँ धेरै अवसर पनि छ र धेरै चुनौतीहरू पनि छ। चुनौती यो कुरामा छ कि हामी घरैबाट हाम्रो इन्भाइरोमेन्ट त्यस्तो खालको छैन जुन कि महिलालाई ठाउँमा जानुपर्छ, महिला अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो खालको सबै परिवारमा नहुन सक्छ। त्यो हिसाबले पनि महिलाहरूलाई धेरै चुनौतीहरू छ। पारिवारिक समस्याहरू जस्तै पितृसत्तात्मक सोच होइन, पुराना रूढिवादी परम्पराले गर्दाखेरि महिलाहरू अगाडि बढ्न सकिरहेको छैन। त्यस्तै खालको अनएजुकेटेड फ्यामिली भयो भने पनि अगाडि बढ्नलाई धेरै चुनौतीहरूको सामना गर्नुपर्नेछ भनेदेखि अहिले अधिकांश नेपालको सन्दर्भमा भन्नुपर्दा धेरै जस्तो हाम्रो नेपाली दाजुभाइहरू चाहिँ वैदेशिक रोजगारको सिलसिलामा विदेश जाने त्यो प्रचलन अलिक बढ्दो मात्रामा छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति युवा पुरुष चाहिँ अलिकता नेपालमा चाहिँ अलिकता पहिलाको भन्दा थोरै केही कम भएको र महिलाहरू चाहिँ अलिकता वैदेशिक रोजगारको सिलसिलामा पनि पुरुषभन्दा महिलाको चाहिँ न्यून जाने क्रम रहेको हुँदा सबै कुराहरूमा फेस गर्नको लागि चाहिँ महिलाहरू चाहिँ अग्रसर यदि अगाडि बढ्ने हो भने त्यो अवसर पुरुषको ठाउँमा चाहिँ महिलाले नेतृत्व गर्न सक्ने सम्भावना होइन, त्यो अवसरहरू पनि छ।